दर्शकवृन्द नमस्कार। कार्यक्रम विपद सुरक्षित नेपालमा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरुला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम विपद सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले 2081 सालको मनसुनजन्य विपदबाट भएका क्षतिको पुनर्निर्माण सम्बन्धी विषय लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, गृहमन्त्री रमेश लेखकले 2081 सालमा गएको मनसुनजन्य विपदबाट भएका क्षतिको निजी आवास पुनर्निर्माण विस्तृत क्षति आकलनको शुभारम्भ गर्नुभएको छ। विशेष गरी सिन्धुपाल्चोक र रोसी गाउँपालिका लक्षित उक्त बाढी पहिरोबाट क्षति भएका निजी आवास पुनर्निर्माणको काम अब भने सुरु हुने भएको छ। कार्यक्रममा यसै सम्बन्धमा तयार पारिएको विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। गृहमन्त्री रमेश लेखकले मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवासहरूको विस्तृत क्षति आकलनको औपचारिक सुरुवात रोसी गाउँपालिकाको नारायणटारबाट गर्नुभएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र रोसी गाउँपालिकाको संयुक्त आयोजनामा आयोजित 2081 मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलन डिडिए शुभारम्भ कार्यक्रममा विपद प्रभावित परिवारको लगत सङ्कलन कार्यक्रम सम्पन्न तथा प्रभावितलाई निस्सा वितरण गर्दै निजी आवास पुनर्निर्माण औपचारिक रूपमा सुरुवात गर्नुभएको हो। गृहमन्त्री रमेश लेखकले शुभारम्भ कार्यक्रममा मन्तव्य राख्नुहुँदै गत असोजमा गएको बाढी पहिरोले देशका विभिन्न ठाउँमा क्षति पुर्याएका पुनर्निर्माण गर्ने कामको सुरुवात भएको बताउनु भएको थियो। सो क्रममा पूर्ण रूपमा क्षतिग्रस्त भएका घरहरूको पुनर्निर्माण गर्ने र आंशिक रूपमा क्षति भएका घरहरूको प्रबलीकरण गर्ने उहाँको भनाइरहेको थियो। बाढी पहिरोबाट सबैभन्दा बढी प्रभावित जिल्लाका रूपमा काभ्रेपलाञ्चोक र रोसी गाउँपालिका रहेकाले विस्तृत क्षति आकलनको काम पनि यहीँबाट सुरुवात भएको गृहमन्त्री लेखकले बताउनु भएको थियो। उक्त मनसुनजन्य विपदबाट क्षति पुगेका अन्य जिल्लाको क्षतिग्रस्त निजी घरहरूको विस्तृत क्षति आकलन प्रारम्भ गर्ने पनि जनाइएको छ।
विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले किन छनौट गर्यो भन्दा यो जिल्ला सबैभन्दा ज्यादा प्रभावित भएको मध्येको जिल्ला हो र यो रोसी पालिका बढी प्रभावित भएको पालिका भएको हुनाले यहीँबाट प्रारम्भ गर्ने भनेको हो। तर रोसीमा मात्रै पुनर्निर्माणको काम सुरु गर्ने अथवा नमोबुद्धमा मात्रै सुरु गर्ने भन्ने होइन, पुरै काभ्रे जिल्लामा गर्ने हो। र काभ्रे जिल्ला मात्रै होइन, त्यो बेलाको विपदले जति पनि जिल्लामा मनसुनजन्य विपदका कारणले निजी घरहरू क्षतिग्रस्त भएका छन्, सबै ठाउँको काम प्रारम्भ गर्ने हो। खालि यहाँबाट हामीले प्रारम्भ गर्ने भनेर उद्घोष गऱ्यौँ, तर यो सबै ठाउँबाट सुरु गर्ने हो। म सबैभन्दा पहिला त्यो विपदबाट आफ्नो ज्यान गुमाउनु हुने सबै साथीहरूलाई म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धेरै पीडा भयो, मानिसको जनको क्षति भएको छ, धनको क्षति भएको छ। अब पुनर्निर्माणको प्रक्रिया हामी काम सुरु गर्नु आवश्यक छ, सुरु गर्छौँ, आजदेखि सुरु हुन्छ।
बजेट व्यवस्थापन, कानुन नीति निर्देशिका परिवर्तन गर्नुपर्ने र प्रारम्भिक क्षतिको विवरण भर्ने काममा ढिलाइ भएकाले क्षति आकलन ढिलाइ भएको गृहमन्त्री लेखकको स्पष्टीकरण रहेको थियो, जसमा अस्थायी आवास निर्माण गर्न दुई चरणमा 25-25 हजार रुपियाँ रकम उपलब्ध गराउने र स्थायी घर निर्माणका लागि प्रति घर 4 लाख उपलब्ध गराउने गृहमन्त्री लेखकले जानकारी दिनुभएको थियो।
ढिलो भएको छ, साथीले भनिसक्नुभयो, ढिलो भएको छ। केही पैसाको पनि बजेटको व्यवस्था गर्नु पर्यो, के नीतिहरू, निर्देशिकाहरू, नियमहरू, कानुनहरूमा पनि के परिवर्तन गर्नु पर्यो। त्यही कारणहरूले के ढिला भयो। फेरि इन्ट्री गर्न पनि थोरै समय लाग्यो। यहाँ पालिकामा पनि समस्या हुन्छ, जनशक्ति थोरै हुन्छ, क्षति धेरै भएको हुन्छ। को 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 क्षति भयो, कति क्षति भयो त्यो हेरेर विचार गरेर इन्ट्री गर्नुपर्छ। इन्ट्री गर्न पनि समय लाग्यो। त्यसपछि जिल्लाबाट त्यो गरेको इन्टीलाई निर्णय गरेर काठमाडौँ पठाउनुपर्छ अनि काठमाडौँमा त्यो सबै हेरेर आकलन गरेर त्यसपछि काम प्रारम्भ गर्नुपर्छ। त्यसका लागि समय लागेको छ। तर अब आजदेखि विस्तृत क्षतिको आकलन गर्ने काम प्रारम्भ हुन्छ र जुन जुन वडामा डिडिए विस्तृत क्षति आकलनको काम सकिन्छ त्यो वडामा पुनर्निर्माणको काम प्रारम्भ गर्नुपर्छ।
अस्थायी घर निर्माणका लागि काभ्रे पलाञ्चोकमा मात्रै 7,23,75,000 रकम राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट उपलब्ध गराइएको छ। अब सरकारबाट थालनी गरेको कामलाई ढिला नगरिकन तीव्रता दिन जनप्रतिनिधिलाई गृहमन्त्री लेखकले आग्रह समेत गर्नुभएको थियो, जसमा सबै तहका सरकार र सबै राजनीतिक दलहरू मिलेर अगाडि बढ्न आवश्यक रहेकोमा उहाँको जोड रहेको थियो। सो कार्यक्रममा बोल्नुहुँदै गृहमन्त्री लेखकले सडक र पुल पुनर्निर्माण सम्बन्धित मन्त्रालयसँग समन्वय गरी अगाडि बढाउने बताउनु भएको थियो। क्षतिग्रस्त बीपी राजमार्गको पुनर्निर्माण अगाडि बढिसकेकोमा वर्षामा पनि आवाजावत गर्न यातायात अवरुद्ध नहुने गरी काम भइरहेको उहाँले जानकारी दिनुभएको थियो।
स्थायी घर निर्माण गर्नका लागि 4 लाख रुपियाँ प्रत्येक घरका लागि पाइन्छ। अब अस्थायी घर निर्माण गर्ने काम गर्ने हो भने काभ्रे जिल्लाका लागि 7 करोड 35 लाख, 7 करोड 35 लाख रुपियाँ आज नै काभ्रे जिल्लाले प्राप्त गरेको छ।
प्रतिनिधि सभा सदस्य सूर्यमान दोङले कतिपय ठाउँमा बस्ती बसाल्नै नसकिने गरी भएको क्षतिले अझै पुनर्स्थापनाका लागि चुनौती रहेको बताउनु भएको थियो। पहिला बस्ती भएको ठाउँमा नाम निशाना नै नभएको र अरू योग्य ठाउँ पनि नभएकोमा क्षतिको आकलन गर्न समस्या हुने र पुनर्स्थापनाका लागि समस्या देखिएको उहाँको भनाइरहेको थियो।
काम गर्ने जो खालको साथीहरू हुनुहुन्छ, जो प्राधिकरणका प्रमुख, जिल्लाका प्रमुखज्यू अनि यहाँ तल भएका जो खालका चाहिँ निजामती इकाइ अनि सरकार, तल्लो सरकार, स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकार, यसले कार्यान्वयन गर्ने एउटा कार्यक्रम बनाइदिएको हुन्छ। तर त्यो कार्यक्रमलाई तीव्रतामा लाने भनेर भन्दाखेरि खरिद ऐनले के गरिदिन्छ, त्यो तीव्रतालाई ब्रेक गरिदिन्छ। त्यस कारणले यी विषयवस्तुहरूसँग हामी अलिक गम्भीरताका साथ नेपाल सरकारले, नेपाल सरकारको सबै जुन खालका इकाइहरूले यो विषयमा अलिक गम्भीरताका साथ छलफल गर्नुपर्छ। अलि यसलाई अलि व्यवस्थित गर्ने, यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा सोच्नुपर्छ। त्यो विषय यही विषयवस्तुहरूको कारणले तपाईँका चाहिँ हामीहरू निर्माणको सन्दर्भमा ढिलाइ भएका छौँ।
राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख इन्जिनियर दिनेश प्रसाद भट्टले यसअघि मनसुनजन्य विपदबाट क्षतिग्रस्त निजी आवासको विस्तृत क्षति आकलनका लागि बजेट अभाव भएकाले नसकेको बताउँदै बजेट व्यवस्थापनसँगै काम अगाडि बढेको बताउनु भएको थियो।
काभ्रे जिल्लामा बढी क्षति भएको छ। त्यसो भएर यो डिडिएको काम पनि हामीले मनसुनजन्यको यहीँबाट सुरुवात गर्न खोजेका हौँ। त्यो अगाडिको पैसा के भएको छ भन्ने उसमा हाम्रो प्रश्न अगाडि सरले राख्नु भएको थियो। त्यसमध्ये हामीले 7,23,75,000 रुपियाँ हिजो मात्रै पठाएका छौँ। आज प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा रहेको त्यो जिल्ला विपद व्यवस्थापन समितिको खातामा त्यो पैसा जम्मा भइसकेको छ। अनि त्यसै गरी यो डिडिए ढिलो भएकोमा हामी संस्थाका तर्फबाट क्षमा प्रार्थी छौँ। तर पहिले संस्थासँग डिडिए गर्नका लागि बजेट 30 लाख रुपियाँ मात्रै थियो। त्यो पैसाले कतै पनि गर्न नसक्ने परिस्थिति थियो। हाम्रो जाजरकोट पनि बाँकी थियो, यता पनि बाँकी थियो, कतै पनि काम गर्न नसक्ने परिस्थिति हुँदै गर्दाखेरि डिडिएको काम अगाडि बढ्न सकेको थिएन। माननीय मन्त्रीज्यूले जुन कार्यकारी समितिबाट निर्णय गराएर 28औँ कार्यकारी समितिको बैठक पुस 21 गतेको निर्णयले विपद कोषको रकमले पनि डिडिए गर्न सकिने भन्ने भइसकेपछि हामी बजेटमा अलिक खुला भएको। हालाकि म त्यो बेला यो पदमा थिइनँ, तर साथीहरूले त्यसपछि चाहिँ डिडिए गर्न सम्भव उसमा पुग्यौँ। त्यसमा पनि के भयो भने चाहिँ हामी भूकम्पदेखि लिएर अरू खालका विपदका घटनामा हुने क्षतिको आकलन गर्न हामी पहिलेदेखि तयार थियौँ। तर यो बाढीको घटना कस्तो हुन्छ भने चाहिँ अहिले पनि म आउँदै गर्दा हेर्दै थिएँ, तल के पनि बाँकी राखेको छैन, त्यो घरलाई कसरी डिडिए गर्ने त भनेर हामीलाई 15-20 दिन समय चाहिँ टेक्निकली कसरी फाइन्ड गर्ने त भोलिको फाइन्डिङ, किनभने यहाँ त राज्यको पैसा जाँदैछ, जनताको करबाट उठेको पैसा हो, कतिपय पैसा त हामीले ऋण लिएर विदेशसँग ल्याएका छौँ भने त्यो पैसा चाहिँ दुरुपयोग नहोस् भन्नका लागि विस्तृत क्षति आकलन गर्ने हो र त्यो गर्नका लागि मेथोलोजी के के युज गर्ने भन्नमा हामीलाई फरक। पहिलेको भूकम्पको बेला के हुन्छ भने घर ढलेको हुन्छ, त्यहीँनिर हुन्छ, क्षति आकलन गर्न सजिलो हुन्छ। बाढीमा हामीलाई थोरै गाह्रो थियो, त्यो प्रविधिसँग प्रविधि मैत्री फेरि जनताले पनि बुझ्ने भाषामा आउनु पर्यो, त्यो गर्दाखेरि हामीलाई समय लागेको हो। अब हामी धेरै समय लगाउने छैनौँ। अब हामी के गर्नेछौँ त भनेपछि छिटै एक हप्ताभित्रै यो पालिकाको सबै काम सिद्ध्याउने गरी तयारी गर्नुभएको छ साथीहरूले। त्यसै गरी हामीले अर्को के भनेका छौँ भने अहिले हामीसँग यो पालिकामा काम गर्नका लागि 12 जना स्थानीय तहले नै प्रोभाइड गरेको इन्जिनियर साथीहरू हुनुहुन्छ, 6 जना युएनले दिएको साथीहरू हुनुहुन्छ। अब हाम्रो वैधानिक व्यवस्था पनि के हो, कार्यविधिको व्यवस्था के हो भने स्थानीय सरकारले नै डिडिए गर्ने हो।
कार्यकारी प्रमुख भट्टले विपद जोखिम न्यूनीकरणका लागि आवश्यक जनशक्ति उत्पादनमा प्राधिकरणले विशेष जोड दिएको बताउनु भएको थियो।
स्थानीय साथीहरू नै त्यसका लागि टेक्निकली एबल हुन् भन्ने हिसाबले हामीले 12 जना युएनसँग अहिले 6 जना युएनसँग 12 जना जोड्यौँ। यसपछि हामी फेरि अर्को पालिकाको साथीहरूलाई मैले हाम्रो मेयर साहबलाई निवेदन गरेँ, अर्को फेरि तपाईँहरूको पालिकाका इन्जिनियर साहबहरू पनि राखेर फेरि अर्को ट्रेनिङ गराउन चाहन्छौँ, ताकि भोलि कुनै विपद हुँदै गर्दाखेरि डिडिए गर्नका लागि प्राधिकरण कुर्नै नपरोस् भन्ने हिसाबले हामी जनशक्ति विकास गर्न चाहन्छौँ। अनि त्यसै गरी अर्को चाहिँ यो ढिला भएको कुरो आएको छ। ढिला भएकोमा के देखिन्छ भनेपछि विपद घटना असोजमा घटेको, कार्तिक महिनामा 9 जनाको मात्रै पोर्टलमा इन्ट्री भएको छ, मङ्सिरमा 843 जनाको, पुसमा 912 को, माघमा 1590 को, फागुनमा 251 को, चैतमा अस्तिको हाम्रो ताकेता चिठी पछि 554, यो सबै गर्दा यसरी देखिन्छ। भनेपछि कहीँ न कहीँ इन्ट्री गर्न यहाँहरूले पनि ढिलो गर्नुभएको छ, थोरै जिल्ला व्यवस्थापनले पनि पठाउन उहाँहरूको पनि मिटिङ बस्नु पर्यो होला, केही मात्रामा ढिलो हाम्रा तर्फबाट पनि भएको छ। र मलाई हिजो सिडिओ साहबले फोन गर्नुभयो, सर त्यहाँको त पैसै आएको छैन भन्नुभयो, कति 12, 1-2 बजेतिर होला। अनि मैले सर आजै पठाउँछु भने हिजो बेलुका चेक काट्दै गर्दा ब्याङ्क बन्द भएको हुनाले आज ब्याङ्क खुल्ने बित्तिकै त्यो पैसा ट्रान्सफर गर्ने व्यवस्था गरेका छौँ। यसपछि पनि हजुरहरूले हाम्रो सिस्टममा भएअनुसार इन्ट्री गरिदिनु भन्यो भने कुनै पनि काम गर्न ढिलाइ हुने छैन, यो प्राधिकरणको प्रतिबद्धता हो। यो विपद पोर्टललाई पनि अझै युजर फ्रेन्डली बनाउनेछौँ। युजर फ्रेन्डली अलि भएन भन्ने छ। हामीले यो काभ्रे जिल्लामा म आउनुभन्दा पहिले 3 चोटि ट्रेनिङ गराएर रहेछौँ। 34 जनालाई हामीले विपद पोर्टल युज गर्न सिकाएर रहेछौँ। विपद पोर्टल फेरि धेरै गाह्रो पोर्टल पनि होइन, युजर नेम इन्ट्री गरिसकेपछि त्यो युजर फ्रेन्डली छ, अझै थप युजर फ्रेन्डली बनाउँदै लानेछौँ र भोलिका दिनमा इन्ट्री गर्न पनि गाह्रो नहुने गरी बनाउनेछौँ। त्यसै गरी हामीले अब गाउँ गाउँमा गोदाम पुर्याउने, गाउँमै भोलिन्टियर तयार गर्नेदेखि लिएर, किनभने फर्स्ट रेस्पोन्डर गाउँमै गर्नुपर्ने हुन्छ। त्यो बेला विपद आएको बेला सुरक्षाकर्मी साथीहरू पुग्नुभन्दा पहिले त गाउँले नै एकले अर्कोलाई उद्धार गरेको छ नि त। त्यसो भएको हुनाले कुन ठाउँमा कस्तो खालको विपद हुने सम्भावना छ त्यसको पूर्व तयारी अनुरूप त्यही हिसाबको भोलिन्टियर तयार गर्ने मार्गचित्रमा हामी अगाडि बढ्ने हिसाबले सोचेका छौँ। त्यसै गरी हाम्रो गृहमन्त्रीज्यूको प्राथमिकतामा र गृह मन्त्रालयबाट पास भएर यो अर्थ मन्त्रालयमा पनि गइसकेको छ, गाउँमै गोदाम केही मात्रामा यो वर्ष जम्मा गरौँ, त्यसमा थप्दै जाउँ थप्दै जाउँ, केही वर्षपछि त हामीसँग विपदसँग प्रतिकार्य गर्न सक्ने गोदाम गाउँमै तयार हुनेछ, सबै पालिकामा तयार हुनेछ, वडा स्तरमै तयार हुने हिसाबले हामीले अगाडि बढ्ने पर्ने कुरा यहाँहरूलाई निवेदन गरेँ।
रोसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाले रोसी गाउँपालिकाभित्रमा बाढी पहिरोबाट पीडित नागरिकलाई तत्कालका लागि उद्धार र राहत वितरणपछि मृतक परिवारलाई जिल्ला विपद व्यवस्थापन समितिबाट प्राप्त रकम वितरण, सङ्घ संस्थाको समन्वयसँगै सबै पीडित परिवारलाई तत्कालका लागि गुजारा खर्च र अवस्थाअनुसार अस्थायी आवास निर्माण गरेर अब पुनर्निर्माणमा केन्द्रित भएको बताउनु भएको थियो।
कि रोसी गाउँपालिका यो 71वटा पालिका मध्ये अति प्रभावित र सङ्कटग्रस्त पालिकाभित्र पर्छ, यो कुरा अघि नै आइसकेको छ। यो हामीले त्यो बेलाको त्यो सङ्कटग्रस्त अवस्थालाई बिस्तारै हामीले यो 5-6 महिनाको अवधिमा आजको यो अवस्थासम्म हामी सबैको यो पहलमा हामीले ल्याएका छौँ। र वास्तवमै त्यो बेलाको सङ्कटग्रस्त अवस्थालाई अहिले हामीले स्मरण गर्दै गर्दा मलाई लाग्छ आज हामी यो 5-6 महिनाको अवधिमा यतिको हामी अगाडि बढ्छौँ भन्ने मैले एक खालको परिकल्पना गर्न सकेको थिएन। तथापि आज हामी सबै तह, तिनै तहको सरकार अनि त्यस्तै गरेर सबै यो सुरक्षा निकाय, सबै नागरिक समाज, सङ्घ संस्था सबैको पहल कदमीमा हामीले यो गाउँपालिकामा यो राहत वितरणको कार्यक्रमहरूलाई हामीले एकदमै प्रभावकारी ढङ्गबाट हामीले छिटोभन्दा छिटो हामीले वितरणको लागि हामीले अगाडि बढ्यौँ। त्यो बेला पनि हाम्रो माननीय गृहमन्त्रीजी एकदमै धन्यवादको पात्र हुनुहुन्छ। यो बेला हामी यो काभ्रे भन्ज्याङदेखि हिँडेर आउनुपर्ने यो अवस्थाको ठाउँमा हामीले 300 परिवारलाई तत्कालको लागि खाद्यान्न यहाँ ढुवानी गर्नलाई उहाँले हामीलाई नेपाली सेनाको हेलिकप्टर प्रदान गरेर हामीले 16-17 गते नै यहाँको 300 भन्दा बढी परिवारलाई हामीले राहत वितरण गर्न सफल भएका थियौँ। त्यसैले त्यसपछि हामीले त्यो दसैँ अगाडि नै मृतकहरूको परिवारलाई यो हाम्रो जिल्ला विपद व्यवस्थापन समितिबाट प्राप्त भएको जुन 2 लाख रुपियाँ र गाउँपालिकाले निर्णय गरेर हामीले जुन खालको काजक्रिया खर्च भनेर हामीले 50,000 रुपियाँ, 2,50,000 रुपियाँ हामीले दसैँ अगाडि नै सबै मृतकको घरमा हामी पुर्याउन सफल भएका थियौँ। त्यसै गरेर हामीले विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर तत्कालको गुजारा खर्च भनेर हामीले 5 जना परिवार भएकोलाई 15,000 र त्योभन्दा बढी परिवार भएकोलाई हामीले 20,000को दरले यो गाउँपालिकाभित्रको हामीले 1238 परिवारलाई वितरण गर्न पनि हामी सफल भएका छौँ।
शुभारम्भ कार्यक्रममा रोसी गाउँपालिकाका उपाध्यक्ष मिमबहादुर वाइबाले पुनर्निर्माणको कार्य सुरुवात गरिदिएकोमा नेपाल सरकारलाई धन्यवाद दिनुहुँदै पीडित परिवारलाई छिटोभन्दा छिटो आफ्नै घरमा भित्राउन सबैको सहयोग हुनुपर्ने धारणा राख्नुभएको थियो।
धेरै धनजनको क्षति भएको छ। 13 जना हाम्रो रोसीमा मात्रै पनि 13 जनाको मृत्यु भएको छ, सयौँजना घाइते भएको छ र अहिले हाम्रो चाहिँ हजारौँ घरहरू भत्किएको छ, बगाएको छ। हामी यतिखेर दसौँ हजार बिघा खेतीयोग्य जमिन बगाएको छ, जसको कारणले गर्दाखेरि सिरानीमा लाल पूर्जा राखेर यतिखेर सुकुम्बासीको रूपमा रोसी, नमोबुद्ध, तिमाल, बेथानचोक, पनौती लगायतको हजारौँ जनताहरू यो अवस्थामा विक्षिप्त भएर बस्नु परेको छ। नेपाल सरकारले आवास निर्माणको लागि आजबाट प्रक्रिया अर्थात् क्षति आकलन प्रक्रियाको शुभारम्भ त गरेको छ। यो चाहिँ आवासको लागि मात्रै छ। त्यसो हुँदाखेरि म माननीय गृहमन्त्रीज्यू मार्फत नेपाल सरकारलाई के निवेदन गर्न चाहेँ भने दसौँ हजार खेतीयोग्य जमिन, दसौँ हजार बिघा खेतीयोग्य जमिन नष्ट भएको छ र अहिले हामीले विस्तृत क्षति विवरणको शुभारम्भ त गर्छौँ। कतिपय सन्दर्भमा आज हामी रोसीको सबभन्दा राम्रो, सबभन्दा अलिकति बेसी फाँट यो 2 नम्बर र 3 नम्बर, 1 नम्बर हामी यहाँ आएका छौँ र हाम्रो 12वटा वडा मध्येमा सबै विकट छ। त्यसो हुँदाखेरि कतिपय अहिले जमिनहरू यहाँ त कम्तीमा माटो बजेको छ, माटो पनि छैन, जमिन नै सबै बगाइसकेको छ। त्यसको कारणले गर्दाखेरि हामीसँग अहिले तत्काल घर बनाउनको निम्ति योग्य जमिन पनि छैन।
कार्यक्रममा नवबुद्ध नगरपालिकाका प्रमुख कुसाङ लामाले जनतालाई घर बनाउन पुग्ने रकम नेपाल सरकारले दिनुपर्ने धारणा राख्नुहुँदै समयमा काम सम्पन्न गर्न समेत आग्रह गर्नुभयो।
प्राधिकरणले गर्दा गर्दै पनि धेरै मान्छे छुट्यो, पैसै आएन, किनभने इन्ट्री भएन, के भएन के भएन भन्दा भन्दै त्यो अवश्य उठ्यो। अब यो पनि के भइरहेछ भने सबै जनताहरूले दुःखको कहीँ यहाँ पनि छुट्यो भन्ने कुरा कता कता आइरहेछ। यो छुट्यो कि छुटेन भन्ने चाहिँ वडाको सम्बन्धित वडाको वडा अध्यक्षज्यूहरूको काखमा आइरहेछ। यो नबिग्रेको, नभगाएको, न केही नभएको घरलाई छुट्यो भनेर सिफारिस दिन्छ भनेदेखि उहाँहरूको जिम्मेवारी हो। तर भएको सिफारिस दिएर छुटेको मान्छेहरूको पैसा आएन भने उहाँहरूको जिम्मा हुन्छ। यो उसले जुन सिफारिस दिनुपर्ने साथीहरूले अथवा निकायहरूले सिफारिससहित राम्ररी यो पैसा दिनु पर्यो। एउटा कुरा चाहिँ मैले अघि पनि भने, यो प्रादेशिक भूकम्पको बेलामा 3 लाख रुपियाँ पैसा दियो जनतालाई, तर गर्नेले सक्नेको त थपेर घर बनायो, नसक्नेको घर अहिलेसम्म पनि अलपत्रमा छ, त्यसले बनाउनु सकेन। कोहीले हाफ पैसा लियो, घरै बनाउनु सकेन। त्यो हुनाले मैले हाम्रो सम्पूर्ण राज्य अथवा मैले भने जनताको अगुवाई गरेको अहिले मात्रै होइन, यो व्यवस्थादेखि नै जनताको काखमा बसेको गृहमन्त्रीज्यू, तर पुनर्निर्माणको लाई म यही अनुरोध गर्छु कि जनतालाई भोगाइराख्ने होइन, आधा पेट होइन, एउटा छाप्रो बनाउने पैसा चाहिँ राम्रो तोकेर दिनुपर्छ।
कार्यक्रममा काभ्रे जिल्लाका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले विपदको समयमा तत्काल राहत उद्धार प्रक्रियामा जिल्ला प्रशासनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउँदै पुनर्निर्माण कार्यलाई छिटो सक्न जिल्ला प्रशासनले कुनै पनि कसर बाँकी नराख्ने जानकारी दिनुभएको थियो।
यो रोसी गाउँपालिकाको लागि एउटा अभाग्य पनि हो। यस ठाउँबाट यो डिडिएस कार्यक्रम सुरु गर्दैछ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणलाई पनि धन्यवाद दिनुपर्छ आज। र यो आकलनबाट निजी आवासको निर्माणको लागि पनि एउटा ढोका खुलेको स्थिति छ। मैले सरस्वती अब काभ्रे जिल्लाको कुरा गर्दाखेरिमा पहिले पनि अब अहिले पनि आइसकेको कुरा छ, असोजको 10, 11, 12 गतेको ठुलो वर्षाको कारणले गर्दा ठुलो क्षति भएको स्थिति छ यो काभ्रे जिल्लामा। र रोसी गाउँपालिका धेरै क्षति भएको पालिका मात्रै पर्छ र चाहिँ यहाँ चाहिँ ठुलो क्षति भएको स्थिति छ। यो हामीले पटक पटक तत्काल पनि जिल्ला विपद व्यवस्थापन समितिको बैठकहरू बसेर राहतको कार्यक्रमहरू अगाडि बढाएको थियौँ। जिल्लाभरिको तथ्याङ्क अहिले पनि आएको छ, 79 जना मृत्यु हुनुभएको छ, 6 जना बेपत्ता हुनुभएको थियो। त्यसमा हामीले चाहिँ सबैलाई चाहिँ राहत उपलब्ध गराउने कामहरू तत्काल पनि गऱ्यौँ, मृतकको राहत। त्यसै गरेर चाहिँ रोसी गाउँपालिकालाई पनि नेपाल सरकारले चाहिँ सङ्कटग्रस्त, विपद सङ्कटग्रस्त पालिकाको रूपमा घोषणा गरेर थप उहाँहरूलाई चाहिँ रकम पनि उपलब्ध गराएकै हो। त्यसपछि पनि विभिन्न कार्यक्रमहरू हामीले गर्दै लग्यौँ र 15,000 र 20,000 तत्काल चाहिँ जुन गुजाराको लागि दिने रकम थियो त्यो रकम पनि विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा हामीले उपलब्ध गराइसकेको स्थिति छ यो पालिकामा। र निजी आवासको जुन चाहिँ अस्थायी आवास निर्माणको लागि चाहिँ जुन चाहिँ त्यसको पनि उहाँहरूको रिपोर्ट आउने बित्तिकै विपद व्यवस्थापन प्राधिकरणमा हामीले पठाइसकेको छौँ। विपद व्यवस्थापन प्राधिकरण हिजो मात्रै निर्णय गरेको छ, पैसा हामीलाई निकासा भइसकेको छ भन्ने जानकारी आज प्राप्त भएको छ।
कार्यक्रममा बागमती प्रदेशसभा सदस्य तीर्थ लामा र नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गणेश लामाले पुनर्निर्माण छिटो सक्नुपर्नेमा जोड दिनुभएको थियो।
म रोसीको यो हामी 2 नम्बरको कार्यक्रम गरिरहेको छ। रोसी 12वटा वडा छ, 1 देखि 12 वडा मलाई लाग्छ सबै वडाहरूमा त्यहाँको धनजन पूर्ण रूपमा क्षति भएको छ। विशेष गरी काभ्रेको बेथानचोकको 6 वडा, पनौतीको 12, 11देखि 6देखि 6, 7, 8, 9, 10 सम्मको वडाहरू, यो 9 बुद्धको 11, 10, 9, 8, 6 र 5 मा ठुलो विपत्ति भएको छ। त्यसपछि तिमालको 5 नम्बर वडा, 7 नम्बर वडा, 8, 9 नम्बर वडामा टोटल रूपमा क्षतिविक्षत भएको छ। मलाई लाग्छ यो पुनर्निर्माण गर्नको निमित्त आम जनताको यहाँ यो भित्र यो क्षतिग्रस्त जनताको एउटा मलम घाउमा मलम लाउनको निमित्त आकलन कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू आउनुभएको छ, नेपाल सरकारका गृहमन्त्रीज्यू आउनुभएको छ। म आदरणीय यो वडाका सम्पूर्ण आदरणीय जननिर्वाचित साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, सबै तपाईँहरू आत्तिनुपर्ने, तपाईँहरू सबै हाम्रो शिक्षित यो सबै ढङ्गले हामी पछाडि पर्यो भन्ने तपाईँहरूले नठाटिकन अब केही दिनपछि, केही महिनापछि, केही वर्षपछि हिजो जस्तो छ रोसी 1 देखि 7 नम्बर वडासम्म, 7 देखि 12 नम्बर वडासम्म नौबुद्धका धेरै जनताहरू हिजो कस्तो थियो, आज कस्तो छ, भोलि कस्तो हुनेछ।
बल्ल अहिले हामीले रोसी गाउँपालिकाभित्र 763 जनाको नाम टिपिएको छ र त्यो मध्ये अझै भेरिफाई गरेर निशा प्रधान अहिले 3 जनाको भर्खरै गरियो, उद्घाटन गरियो। त्यो भेरिफाई गरेर गर्ने भन्ने शुभारम्भ भइरहेछ। यो सुखदै कुरा हो। र अघि हामीले विभिन्न ठाउँहरू अवलोकन पनि गऱ्यौँ, आउँदा बाटोहरू देख्यौँ। अब 1-2 महिनापछि बर्खा सुरु हुन्छ र यो बर्खामा यो पुल बचाउन सकेनौँ भने सायद यो कर्णाली बन्छ, यो रोसी पारी, यो यहाँबाट यो रोसी लगायत खानी खोला महाभारतसम्म जाने बाटोहरू पनि जोडेको छ। यसलाई शीघ्र रूपले बनाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो।
स्थानीय पीडित नागरिकहरूले सरकारले छिटो निजी आवास पुनर्निर्माण सम्पन्न गरिदियोस् भन्ने अपेक्षा राखेका छन्।
चाँडोभन्दा चाँडो पुनर्मूल्याङ्कन गरी पूर्ण रूपमा घर निर्माण गर्ने र बाँकी भएको जग्गा जमिनलाई पनि उपलब्धि खेतीयोग्य जमिन बनाउने आश गर्दै यो आज शुभारम्भ गृहमन्त्री उपस्थित भएर शुभारम्भ भएको छ। यो जुन पुनर्निर्माणको लागि निकै आशा छौँ।
बाढी पहिरोबाट रोसी गाउँपालिकाको 563 निजी घर क्षतिग्रस्त भएको थियो। रोसी गाउँपालिका र प्राधिकरणका 18 जना प्राविधिकहरू पुनर्निर्माणमा खटिसकेका छन्। गत असोज दोस्रो साता रोसी खोलाको बाढीले बीपी राजमार्गको क्षतिग्रस्त सडक खण्ड 4 खण्डमा पुनर्निर्माण हुने भएको छ। राजमार्ग अन्तर्गत क्षति पुगेको काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिकाको चौकी डाँडाबाट सिन्धुलीको बर्खे खोलासम्मको सडकलाई 4 खण्डमा पुनर्निर्माण गर्न लागि हो। क्षतिग्रस्त सडक खण्डमध्ये नेपाल सरकारको लगानीमा 3 खण्डको पुनर्निर्माण गरिनेछ। यसका लागि काभ्रे पलाञ्चोकतर्फको 3 खण्डमध्ये 2 खण्ड र सिन्धुलीतर्फको 1 खण्डका लागि बोलपत्र आह्वान भइसकेको छ। क्षतिग्रस्त सडक खण्ड पुनर्निर्माण गर्दा साबिकै सडक ट्र्याकबाट सडक पुनर्निर्माण गरिने बताइएको छ। काभ्रे पलाञ्चोकतर्फ भकुण्डे बेसीबाट 400 बेसीसम्मको करिब 11 किलोमिटर सडक र डाला बेसीबाट 400 बेसीसम्मको 8.5 किलोमिटर सडक तथा सिन्धुलीतर्फको बर्खे खोलाबाट नेपालथोकसम्मको 4 किलोमिटर सडक खण्ड पुनर्निर्माणका लागि बोलपत्रको सूचना प्रकाशित भइसकेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बीपी राजमार्ग क्षतिग्रस्त सडक पुनर्निर्माणका लागि नेपाल सरकारबाट 8 अर्ब 50 करोड रुपियाँ बजेट सुनिश्चित प्राप्त भइसकेको छ। उक्त बजेट मध्येबाट काभ्रे पलाञ्चोकतर्फको 3 खण्डका लागि 7 अर्ब 50 करोड र सिन्धुलीतर्फको खण्डका लागि रु 1 अर्बले सडकको स्थायी पुनर्निर्माण गरिनेछ। दर्शकवृन्द, यति बेला मनसुनजन्य विपदबाट भएका क्षतिको पुनर्निर्माणको काम शुभारम्भ भएको छ। यसका लागि सङ्घ, प्रदेश र स्थानीय तहले पनि उत्तिकै सहकार्य, समन्वय र सहअस्तित्वको माध्यमबाट यस प्रक्रियालाई अगाडि बढाउनु पर्ने देखिन्छ भने आम नागरिकको तर्फबाट पनि सरकारलाई सहयोग गर्नुपर्ने देखिन्छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छु। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।